रक्सोलदेखि अम्लेखगञ्जसम्मको पेट्रोलियम पदार्थको पाइपलाइन बिछ्याउने काम 50% सकिएको छ। नेपाल आयल निगम पेट्रोलियम पाइपलाइन परियोजनाका अनुसार रक्सोलदेखि अम्लेखगञ्जसम्म 37.35 किलोमिटर दूरीमा पाइपलाइन बिछ्याउने कार्यक्रम अन्तर्गत 19 किलोमिटर पाइपलाइन बिछ्याउने काम सम्पन्न भएको हो। रक्सोलदेखि अमलेखगञ्जसम्म विभिन्न अवरोध हटाउने काम अन्तिम चरणमा पुगेको र पाइपलाइन विस्तारको काम द्रुत गतिमा भइरहेको परियोजनाका प्रमुख भानु खनालले जानकारी दिनुभयो। नेपाल आयल निगमले पाइपलाइन बिछ्याउने बाटोमा पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्ने रुख कटानका लागि वन मन्त्रालयबाट स्वीकृत पाइसकेको र यो काम पनि भइरहेको खनालले बताउनुभयो। रुख कटान गर्ने जिम्मेवारी टिम्बर कर्पोरेसनलाई दिएको छ भने काटिएका रुखको क्षतिपूर्ति आयल निगमले वन मन्त्रालयलाई दिने सहमति भएको छ। यो निकुञ्ज क्षेत्रबाट करिब 5888 रुख काट्ने सहमति भएको बताइएको छ। रुख कटान हुनासाथ एक महिनामा पाइपलाइन बिछ्याउने काम सम्पन्न हुने खनालको भनाइ छ। पाइपलाइन विस्तारका लागि निकुञ्ज क्षेत्रको 10 किलोमिटर जङ्गल छ। 2018 अप्रिलबाट पाइपलाइन बिछ्याउने काम सुरु भएको र अवरोध हटेकाले एक महिनामा पुरा हुने खनालको दावी छ। पाइपलाइन बिछ्याउनका लागि नेपाल र भारतले 275 करोड भारतीय रुपियाँ खर्च गरेका छन्। भारतको 200 र नेपालको 75 करोडको लगानीमा 2014को मूल्यको लागत अनुमान अनुसार काम भइरहेको हो। उता बिहारको मोतिहारीदेखि रक्सोलसम्मको पाइपलाइन विस्तार अन्तर्गत 3 किलोमिटर बनाउन बाँकी रहेको छ।